अमर स्रष्टा स्वर्गीय जयनन्द लामा र इन्दिरा गोलेको सम्झनामा शालिग अनावरण गरिएको छ।
समय निजी दुई निजीले फेसिनी बेलताजी सुगोए ताङा बाङानी दारे ग्याला मागो मोरे मुनताला।
हरिहरपुर गढी गाउँपालिका सिन्धुलीको सहयोगमा राष्ट्रिय कला संग्रहालय सिन्धुली कलाघरमा निर्मित शालिगको भव्य सांस्कृतिक कार्यक्रमका साथ अनावरण गरिएको हो।
हामी लामा गुरुजीबाट पूजा पाठ गरेर आजको बिहानको समयमा हामीले पूजा पाठ आराधना गर्दै अहिले माल्यार्पण गर्दै स्वर्गीय स्रष्टाप्रति सहानुभूति सँगसँगै श्रद्धा सुमन प्रकट गर्न लागिरहेका छौँ।
हरिहरपुर गढी गाउँपालिकाका अध्यक्ष वज्रध्वज वाइबाको अध्यक्षतामा आयोजित कार्यक्रममा प्रमुख अतिथि तथा निवर्तमान प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले दुवै शालिगको संयुक्त रूपमा अनावरण गरेका हुन्। नेपाली तथा तामाङ चलचित्रहरूमा अभिनय गरेर नेपाली र तामाङ दर्शक श्रोताको मन मस्तिष्कमा बस्न सफल वरिष्ठ कलाकार स्वर्गीय जयनन्द लामाको गीत सङ्गीत क्षेत्रमा समेत उत्तिकै योगदान रहेको छ।
सम्पूर्ण सर्जक अनि अतिथि महानुभावहरूलाई जोरदार तालीको साथमा माल्यार्पण हुँदैछ। यति बेला सबैले जोरदार जोरदार तालीको साथमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
यसैगरी स्वर्गीय इन्दिरा गोले गुरुङले हजारौं तामाङ सेलो तथा नेपाली लोकगीतमा स्वर दिई तामाङ सेलो र सयौं नेपाली लोकगीत र समग्र नेपाली गीत सङ्गीत क्षेत्रको उत्थानमा गोलेको अतुलनीय योगदान रहेको छ।
समय निजी दुई निजीले फेसिनी बेलताजी सुगोए ताङा बाङानी दारे ग्याला मागो मोरे मुनताला।
अमर स्रष्टा जयनन्द लामा र स्वर्गीय गायिका इन्दिरा गोलेको योगदानलाई जीवन्त राख्न हरिहरपुर गढी गाउँपालिकाले शालिग निर्माण गरी सिन्धुली कलाघरमा स्थापना गरिएको गाउँपालिका अध्यक्ष वाइबाले बताएका छन्।
हरिहरपुर गढीको सरकारको तर्फबाट, म व्यक्तिगत तर्फबाट यो प्रयासरत सुरुवात मात्रै हो। अब हामीले डम्फु बनाउने, टुङ्ना बनाउने अग्रज कलाकारहरूको सेवा के अरे सम्झनाको लागि शालिग बनाउने कार्यक्रम सुरु गऱ्यौँ। सधैँभरि यो कार्यक्रमहरू अगाडि बढिरहनेछ।
यस कार्यमा सल्लाह सुझाव र सहकार्य गर्ने गायक एवं सङ्गीतकार फुलकुमार बमजन लगायत सबैलाई एकमुष्टमा उनले आभार व्यक्त गरेका छन्। यस्तै प्रमुख अतिथि लेखनाथ दाहाल राजनले वरिष्ठ कलाकारद्वय जयनन्द लामा र इन्दिरा गोलेको शालिग स्थापना गरेर उहाँहरूको योगदानलाई जीवन्त राख्ने कार्यको अगुवाई गरेकोमा गाउँपालिका लगायत अध्यक्षलाई धन्यवाद दिएका छन्।
हरिहरपुरगढी गाउँपालिकाका आदरणीय अध्यक्ष हो, उहाँहरूको शालिग यहाँ निर्माणको निम्ति आर्थिक सहयोग गरेको छ। यो संस्थागत भले निजी उहाँको परिवारजनको तर्फबाट शालिग स्थापना भएको रहेछ, तर सरकारकै तर्फबाट, स्थानीय सरकारको तर्फबाट आयोजना गरेर आर्थिक सहयोग गरेर र सिन्धुली कलाघर जसले यो आफ्नो कला घरभित्र दिवंगत जयनन्द लामा र इन्दिरा गोलेको शालिग राख्ने एउटा वातावरण, शालिग निर्माण गर्नको निम्ति एउटा संयोजनको भूमिका निर्वाह गरेको छ। यो शालिग अब सिन्धुली कलाघरको पनि पुँजी हो।
दाहालले वरिष्ठ कलाकार द्वयले निरन्तर गर्नुभएको सङ्घर्ष र समर्पणले नै उहाँहरूलाई यो उचाइमा पुर्याएको उल्लेख गर्दै नयाँ पुस्ताका कलाकारहरूले प्रेरणाको स्रोतका रूपमा लिनुपर्नेमा जोड दिए।
दुईवटा व्यक्तित्वको हामीले श्रेष्ठ व्यक्तित्व स्रष्टाको हामीले शालिग अनावरण गरेका छौँ। उहाँहरूको शालिग देख्ने बित्तिकै हामी जुन क्षेत्रमा लागेका छौँ त्यही क्षेत्रमा हामीले निरन्तरता दिनुपर्छ, त्यही क्षेत्रमा हामीले श्रेष्ठता कायम गर्नुपर्छ, अव्वलता कायम गर्नुपर्छ, चाहे त्यो कलामा होस् चाहे त्यो गलामा होस्। हरेक सृजनाको क्षेत्रमा सृजना मात्र बढ्दो रहेछ, भौतिक शरीर नबचे पनि हामीले दिएका सकारात्मक योगदानहरू बढ्ता रहेछन्, जीवन्त रहँदा रहेछन्, अमर रहँदा रहेछन् भनेर हामीले बुझ्न सक्छौँ। अमर गायक, नृत्यकार, सङ्गीतकार र नायक पनि रहनुहुने जयनन्द लामा र इन्दिरा गोले।
यहाँ उभिएर दुईजना अति मूर्धन्य स्रष्टालाई सम्झिनु पर्दा जयनन्द लामा नेपाली गीत सङ्गीतको क्षेत्रमा विशेष गरी तामाङ सेलोलाई नेपाली लोक फ्लेभरमा स्थापित गराउने स्रष्टाको हिसाबबाट हामीले उहाँलाई सम्मान गर्नुपर्छ, सम्झिनुपर्छ। त्यसपछि इन्दिरा, विशेष गरी इन्दिरा गोले, उहाँलाई सम्झिँदाखेरि हामीले काँठे भाकालाई नेपाली सङ्गीत परम्पराको मूलधारमा स्थापित गर्ने स्रष्टाको हिसाबबाट हामीले सम्झिनुपर्छ। मैले इन्दिरा गोले गुरुङलाई सुन्दाखेरि मैले तामाङ गीतभन्दा पनि पहिला काँठे भाकाबाट उहाँलाई चिनेको हुँ। उहाँको योगदान त्यो हिसाबबाट छ र आज त्यो योगदानलाई यहाँ यसरी जीवित हिसाबबाट सङ्ग्रहित हुन भएको देख्दाखेरि म अत्यन्त खुसी छु।
तामाङ इतिहासमा तामाङ गीत सङ्गीतको लामो इतिहास बनाउनु हुने, लामो राजमार्ग बनाउनु हुने हाम्रा श्रद्धेय अमर गायक जयनन्द लामा र इन्दिरा दिदीलाई हामीले जोगाउन नसके पनि उहाँले गरिराखेको कृति जोगाउन सफल भएको छ। उहाँहरूको शालिग बनाएर हामीले सधैँ सम्झिरहने र विश्वभरि उहाँको प्रिय दर्शक श्रोतालाई सम्झाइराख्ने काम गर्न सफल भएको छ।
यति बेला हरिहरपुर गढी गाउँपालिकाको सहयोगमा निर्मित राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरको परिसर, नेपालको नक्साङ्कन किल्ला, नेपालको नक्साङ्कन किल्लाभित्र नेपाललाई प्रतिनिधित्व गर्ने महत्त्वपूर्ण कला सँगसँगै नेपाली कलाकारिता क्षेत्र मार्फत यो सिङ्गो ठाउँ, परिस्थिति र देशलाई चिनाउनको लागि महत्त्वपूर्ण भूमिका निभाउनुहुने स्वर्गीय सुप्रसिद्ध अमर स्रष्टा कलाकार जयनन्द लामा अनि स्वर्गीय वरिष्ठ गायिका इन्दिरा गोलेज्यूको यति बेला शालिग अनावरण गर्न लागिरहेका छौँ। शालिग अनावरण कार्यक्रममा विशिष्ट अतिथि, प्रमुख अतिथिज्यू लगायतका धेरैभन्दा धेरै अतिथिगण, सर्जक स्रष्टा सबैजना उपस्थित हुँदै हुनुहुन्छ। हामी यो पर्दा खोलेर जोरदार तालीको साथमा अमर स्रष्टाप्रति श्रद्धा भाव र माल्यार्पण अर्पण गर्दै आजको यो शालिग अर्पण हुन लागिरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै यति बेला प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूको हातबाट यो पर्दा खोल्दै स्वर्गीय स्रष्टाहरूको शालिगमा माल्यार्पण गर्दै आजको यो कार्यक्रम समुद्घाटन हुन लागिरहेको छ। म पर्दा खोलिदिनको लागि जोरदार तालीको साथमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। सर्जक अनि स्रष्टाको सम्मान स्वरूप यहाँहरूको गडगडाहट ताली रहिरहोस् भन्ने हामी अपेक्षा पनि राख्न चाहन्छौँ र माल्यार्पणको लागि पनि कार्यक्रम अगाडि बढाइदिनुहुनको लागि पनि विशेष अनुरोध गर्न चाहन्छौँ। हामी लामा गुरुज्यूबाट पूजा पाठ गरेर आजको बिहानको समयमा हामीले पूजा पाठ आराधना गर्दै अहिले माल्यार्पण गर्दै स्वर्गीय स्रष्टाप्रति सहानुभूति सँगसँगै श्रद्धा सुमन प्रकट गर्न लागिरहेका छौँ। म सम्पूर्ण सर्जक अनि अतिथि महानुभावहरूलाई जोरदार तालीको साथमा माल्यार्पण हुँदैछ यति बेला सबैले जोरदार जोरदार तालीको साथमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र एउटा शुभ धुन बजाइदिनुहुनको लागि पनि म प्राविधिक मित्रलाई पनि अनुरोध गर्न चाहन्छु।